के साँच्चीकै छोरी मान्छे यतिसम्म निर्दयी हुन्छन्? के साँच्चीकै नारीहरू कमाउने ठाउँमा पुगिसके पश्चात त्यही कमाउने ठाउँमा पुर्याउने आफ्नो आफन्तजनहरूलाई यतिसम्म घात दिन सक्छन्? तपाईँले कहिल्यै त्यस्तो कुरा सोच्नु भएको छ? नमस्कार सेवारो, म भीम किराँती याक्थुङसा। यतिखेर तपाईँ मलाई विभिन्न सामाजिक सञ्जालको माध्यमबाट हेर्दै हुनुहुन्छ। हो, म आज यस्तो नेपाली युवा जसले आफ्नै श्रीमतीबाट यतिसम्म घात पाएको छ र आफ्नै श्रीमतीबाट यतिसम्म धोका खाएको छ, हो त्यही युवाको जिन्दगीलाई केही हद मात्रामा तपाईँहरू समक्ष सुनाउनको निम्ति यो भिडियोको माध्यमद्वारा आएको छु। तसर्थ यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र जति सक्दो सेयर गरिदिनु होला है त। हो, म त्यही युवाको कुरा गरिरहेको छु। कैलाली जिल्ला लम्कीचुवा 1 स्थित भावुक देवल, जसले 2071 सालमा विवाह गर्छिन् कल्पना परियार नामकी एकजना महिलासँग। आफ्नो श्रीमती यानि कि ती कल्पना परियारलाई सिभिल इन्जिनियरिङ बनाउने ठूलो सपना ती युवा, ती श्रीमान भावुक देवलले देख्दछ र करिब 3 वर्षसम्म आफ्नो श्रीमती कल्पना परियारलाई सिभिल इन्जिनियरिङ पढाउँदछ। त्यो बीचमा आफ्नो श्रीमतीलाई सिभिल इन्जिनियरिङ पढाउँदाका बीचमा श्रीमान भावुक देवलले बडो दुःख गर्दछ। कहिले भारी बोकेर, कहिले फलफुल बेचेर, त कहिले आफ्नो आफन्तजनहरूसँग ऋण खोजेर र अन्तत ऊ नेपालमा आफ्नो श्रीमतीलाई सिभिल इन्जिनियरिङ पढाउन सफल हुन्छ र त्यस पछाडि आफ्नो श्रीमतीलाई सरसल्लाह मार्फत अथवा श्रीमतीको चाहना अनुसार पनि आफ्नो श्रीमतीलाई अस्ट्रेलिया पढ्न र काम गर्नको निम्ति पठाउँदछ। र श्रीमती अस्ट्रेलिया गइसके पश्चात लगभग 2 वर्षसम्म उहाँहरूको सम्बन्ध एकदमै राम्रोसँगले चल्दछ। त्यो बीचमा कल्पना परियारले नेपालमा आफ्नो श्रीमान भावुक देवल, त्यस्तै गरी सासू, घर परिवार र आफ्नो छोरीलाई छोडेर ऊ विदेशिन्छ अस्ट्रेलियामा। 2 वर्षसम्म उहाँहरूको सम्बन्ध मजाले चल्छ। हो, यहाँसम्म उहाँहरूको जिन्दगी मजाले चल्छ। अब तर भावुक देवल र कल्पना परियारको सम्बन्धले मोड लिन्छ, यानि कि परिस्थिति बदलिन्छ। 45 लाख बराबर नेपाली रुपैयाँ आफ्नो आफन्तजनहरूसँग महँगो ब्याज काटेर अस्ट्रेलिया पठाएको श्रीमती 2 वर्ष पश्चात ऊ भारतीय पन्जाबी नागरिकसँग उसले आफ्नो रिलेसन अस्ट्रेलियामै बनाउन थाल्छिन्, यानि कि बढाउन थाल्छिन् र बिस्तारै नेपालमा रहेको आफ्नो श्रीमान, घर परिवार र आफ्नै छोरीलाई उसले भुल्दै जान्छिन्। त्यही क्रममा घर परिवारका र आफ्नो श्रीमान भावुक देवलले खोजी निन्दा गर्ने क्रममा बिस्तारै सम्पर्कमा जोडिन पुग्दछ आफ्नो श्रीमती कल्पना परियारसँग। र भावुक देवलले श्रीमतीसँगको कुराकानी पश्चात र आफ्नो आफन्तजन, आफ्नै बहिनीहरूले पनि कन्ट्याक्ट अथवा सम्पर्क गरिरहेको हुन्छ र त्यही क्रममा बिस्तारै पत्ता लाग्दछ कि आफ्नो श्रीमती अस्ट्रेलियामा एउटा भारतीय पन्जाबी नागरिकसँग विगत केही वर्षदेखि लिभिङ टुगेदरमा बस्दै आएको कुरा उनीहरूले पत्ता लगाउँदछन्। त्यो पत्ता पनि कसरी लाग्छ भन्दाखेरि आफ्नो श्रीमती कल्पना परियारलाई कन्ट्याक्ट गर्दाखेरि कल्पना परिवारको फोनमा चाहिँ त्यो भारतीय नागरिकले फोन उठाउँदछ र उल्टै उसले प्रश्न गर्दछ, आप कौन है भनेर हिन्दीबाट उसले प्रश्न गर्दछ। सोच्नुहोस्, यतिखेर यो अवस्थामा ती श्रीमान भावुक देवललाई कस्तो भयो होला? एकपटक आफूले आफैलाई परेको जस्तो त्यो दुःख महसुस गर्नुहोस् त। आज एउटा प्रेमिकाले, जसले केही 1-2 हजार सहयोग गरेको प्रेमिकाले छोड्दा आज नेपाली युवाहरू आत्महत्या गरिरहेको हुन्छ। जसले आफ्नो जिन्दगी भनेर विश्वास गरेर बिहे गरेको आज श्रीमती, दुःख गरेर अस्ट्रेलिया पठाएको श्रीमती र त्यो श्रीमतीले गरेको व्यवहार देख्दाखेरि त्यो श्रीमानलाई कस्तो होला? यही पीडा विगत केही वर्षदेखि भावुक देवलले भोग्दै आउनु भएको छ। त्यो बीचमा भावुक देवल धेरै पटक डिप्रेसनको शिकार पनि बनिसकेको छ। एन्जाइटीको औषधि त कयौँ पटक युज गरेको उसैले बताएको छ। आखिर धेरैजसो नेपाली नारीहरू विदेश गइसके पश्चात किन पराया पुरुषहरूसँग लाग्दछन्? के तपाईँले कहिले महसुस गर्नुभएको छ? केही महिना अगाडि मात्रै अमेरिकामा यस्तो घटना एउटा आएको थियो। यी घटनाहरू त एउटा प्रतिनिधिमूलक मात्र हुन्। यस्ता धेरै छन् जो जापान गएर आफ्नो श्रीमान घर परिवार बिर्सने, जो अस्ट्रेलिया, क्यानाडा, अमेरिका गएर आफ्नो श्रीमान बिर्सने, घर परिवार बिर्सने। आखिर नेपाली नारीहरूले किन यस्तो खालको बाटो अपनाइरहेको छन्? म सबैलाई त भन्दिनँ, तर 90% नेपाली नारीहरू विदेश गइसके पश्चात उनीहरू घर परिवारसँग, आफ्नो श्रीमानसँग, आफ्नो छोराछोरीहरूसँग टाढिएको अहिलेसम्मको रेकर्ड छ। तपाईँ भन्नुहोस्, तपाईँले यो दुःख परेको भए तपाईँ के गर्नुहुन्थ्यो? मानिदिउँ तपाईँ भावुक देवल भइदिएको भए तपाईँले तपाईँको ठाउँमा के गर्नुहुन्थ्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा व्यक्त गर्नुहोला है त। म के भन्न चाहन्छु भने यस्तो खालको नेपाली दिदीबहिनीहरू हुनुहुन्छ, प्लिज त्यसो नगरिदिनुहोस्, त्यसो नगरिदिनुहोस् क्या। कमाउने ठाउँमा पुगिसके पश्चात त्यही कमाउने ठाउँमा पुर्याउने व्यक्तिलाई अपहेलना नगरिदिनुहोस्, छिछि दूर दूर नगरिदिनुहोस्, नहेप्नुहोस् क्या। दुःख गरेर पुर्याएको छ त्यो ठाउँमा तपाईँहरूलाई। बिचरा आज भावुक देवललाई पनि यति ठुलो दुःख परेको छ नि, म चाहिँ महसुस गर्न सक्छु। तपाईँहरू महसुस गर्न सक्नुहुन्छ या हुन्न त्यो तपाईँको ठाउँमा छ। र यस्ता कुराहरू चाहिँ राज्यले पनि ध्यान दिनुपर्छ। आफ्नो नागरिकहरूको स्थिति के भइरहेको छ, घर परिवार कसरी चलिरहेको छ भन्ने कुरा राज्यले पनि यो कुरा ध्यान आकर्षण गरोस् अथवा ध्यान दियोस्। र मलाई जहाँसम्म लाग्छ दोषी यस्ता व्यक्तिहरू जसले एउटा सोझो मान्छेलाई फसाउने, जानी जानी यातना दिन्छ, धोका दिन्छ, पीडा दिन्छ, व्यथा दिन्छ, त्यस्तो व्यक्तिहरूलाई सरकारले पनि र कानुनले पनि छोड्नु हुँदैन भन्ने म जोरदार माग राख्दछु। हस्, नमस्कार।